मनोरञ्जनको साथी हाम्रो टिभी।
पहिला चाहिँ अलिकति कमेडी पारेको थियो भने यसपालि चाहिँ मेरो रोल चाहिँ अलिक जिम्मेवारी।
म दुःख भन्दिनँ तर पनि आफ्नो फेसहरू अनुहारलाई टोटल्ली मैले चेन्ज पाएँ।
तल्लो गाउँ र माथिल्लो गाउँको गोठालो बिचको एउटा प्रेम कहानी हो।
बिहान उठेदेखि बेलुका सुतेसम्म एकदम ध्यान दिएर काम गरिदिनु भएको छ। उहाँ सबै युनिटलाई नै म अब धन्यवाद पनि दिन चाहन्छु।
लेकको एउटा केटी र बेसीको केटाको लभ स्टोरीमा आधारित छ यो फिल्म चाहिँ।
कुनै पनि गीत दिनुभएको छैन, तर गोठमा चाहिँ मितको रोल दिनुभएको।
र मलाई लप्सङ गर्व ग्रुपले बोलाउने नाम चाहिँ मेरो मिङ्खु हो।
जस्तो हिजोको दिनमा यो ठाउँमा भेडा चराउँदै हिँड्ने मान्छे आज सर्लक्क लाएर तपाईँहरूको माझमा हल्का नराम्रो भए पनि अनुहार देखाउने चान्स दिनुभएको छ।
धेरै माया गर्नुहुनेछ र धेरै रुचाउनु हुने।
पङसाङ क्षेत्रमा चाहिँ हामी आइपुगेका छौँ। यो रुबी भ्याली ट्रेकको रुट पर्छ।
मनोरञ्जनको साथी हाम्रो टिभी।
फ्याफुल्ला, मेरो नाम जोङमा कान्छा तामाङ।
अहिले सुटिङको लागि यहाँ पङसाङसम्म आउनु भएको छ।
हजुर।
कस्तो खाले रोल रहेको छ तपाईँको?
यसपालि मेरो रोल चाहिँ पहिला चाहिँ अलिकति कमेडी पारेको थियो भने यसपालि चाहिँ मेरो रोल चाहिँ अलिक जिम्मेवारी नै छु अहिले।
पहिला अलिक बदमास थियो होइन?
बदमास त बनाएको हो नि कहाँ।
अनि यो फिल्म कस्तो रह्यो त? सुटिङ अवधिभर कस्तो अनुभव रह्यो?
यो फिल्म अवधिभित्र अत्यन्तै रमाइलो, साथीहरू पनि सबै हँसिलोहरू साथीहरू हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि अनि रमाइलोसँग बित्यो जस।
आम दर्शकलाई के भन्नुहुन्छ?
दर्शकहरूले जसले यहाँ पङसाङ आउनु भएको छैन उहाँहरूले पङसाङ नआउनु भएकोहरूले चाहिँ आएकै अनुभव हुने गरी चाहिँ दर्शकहरूले हेरिदिनु हुन दर्शकहरूलाई म पुनः अनुरोध गर्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।
वास्तविक नाम मार्नेन तामाङ हो। अहिले फिल्मको नाम डक्को भनेर राखेको छ।
ए, अनि फिल्ममा तपाईँको रोल कस्तो रहेको छ?
मैले एउटा भेडा गोरालोको भूमिका निभाएको छु।
ए, भनेपछि कस्तो होला यो चलचित्र?
सम्भवतः राम्रै हुन्छ होला। अब यस्तो ठाउँमा आएर हामीले राम्रै गरे जस्तो लाग्छ। अब पछि परिणाम पछि आउनेछ। जस्तो अब अहिलेको परिणामअनुसार चाहिँ यो सिनले यो भूमिले गर्दा राम्रै होला जस्तो लाग्छ।
सुटिङ अवधिभर तपाईँको अनुभव कस्तो रह्यो?
सुटिङ अवधिभर चाहिँ हामीले सबै साथीहरूको सहयोग पाएको छ, सबै साथीहरूको त्यति नै मिहिनेत छ। यस्तो ठाउँमा आएर पनि, यस्तो जाडो ठाउँमा आएर पनि सबैले सहनशीलता गरेर काम गरेछ। बिहान उठेदेखि बेलुका सुतेसम्म एकदम ध्यान दिएर काम गरिदिनु भएको छ। उहाँ सबै युनिटलाई नै म अब धन्यवाद पनि दिन चाहन्छु र एकदम राम्रै काम गर्नुभएको छ।
अनि आम दर्शकहरूलाई के भन्नुहुन्छ?
आम दर्शकहरूलाई यस्तो ठाउँमा उहाँहरू कहिले पनि आइपुग्नु भएको छैन। यो ठाउँ उहाँहरूले देख्नुभयो भने यो सिनले नै उहाँहरूको मन एकदमै के अरे उमङ्ग हुनेछ जस्तो लाग्छ। त्यही भएर दर्शकहरूले चाहिँ यो ठाउँको दृश्य, यस्तो रमाइलो ठाउँको दृश्य एकचोटि पुनः हेरिदिनु होला भन्ने म चाहन्छु।
फ्याफुल्ला, मेरो नाम चाहिँ गोम्बो तामाङ हो। यहाँ चाहिँ मलाई मिताको रोल दिनुभएको। म हिमालकी रानीको तर्फबाट पहिला पनि यस्तै फिल्महरू खेल्ने मौकाहरू थिएँ, अहिले पनि ठुलो मौका दिनुभएको छ हाम्रो रोशन फेवा मामाले। र यो युनिटमा मलाई चाहिँ कुनै पनि गीत दिनुभएको छैन, तर गोठमा चाहिँ मितको रोल दिनुभएको। मितको रोल मैले राम्रोसँग निभाएको छु र दर्शक महानुभावहरूलाई चाहिँ केही उ भयो कमी कमजोरी भएमा तपाईँहरूले सच्याउने मौका दिनुहोला। धन्यवाद।
नमस्ते फ्याफुल्ला, मेरो नाम चाहिँ के शान्ता लामा हो।
अनि मेरो फिल्ममा नाम रहेको छ फुलो के
रानी, सङ्रानी।
रानी। मेरो फिल्ममा नाम रहेको छ साङ्रानी। र
अनि तपाईँको भूमिका कस्तो रहेको छ यो चलचित्रमा?
यो चलचित्र मेरो भूमिका भनेको एउटा टिपिकल लेक साइडमा एउटा गोठालोको भूमिका निर्वाह गरेकी छु। र मेरो लाइफमा, मेरो जीवनमा मैले सर्वप्रथम सबभन्दा पहिला नै यो रोल निर्वाह गरेकी छु। र यस्तो दुर्गम क्षेत्रमा आएर पनि मैले आफ्नो केही कुरा ख्याल नगरिकन मैले यो फिल्मको लागि भनेर एउटा टिपिकल आफ्नो जातित्वको हिसाबको लागि मध्यनजर राखेर मैले यो फिल्मको लागि गर्छु भनेर म आज यो ठाउँमा आएर दुःख भन्दिनँ, तर म सुखका साथ सबै युनिटसँग रमाइलोका साथ मैले निर्वाह गरेकी छु र एउटा गोठालोको भूमिका निर्वाह गरेको छु मैले। र काठमाडौँमा रहेको र यहाँ यो भेगमा रहेर फिल्ममा टोटल्ली तपाईँहरूले फरक पाउनुहुनेछ। र म मेरो दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने मेरो भूमिका काठमाडौँमा रहेको जुन शान्त लामा र यो लेक साइडमा आएर पाङसाङ भन्ने ठाउँमा हाम्रो सुटिङ भएको छ। र यो ठाउँकोमा मैले आफ्नो निर्वाह गरेको टिपिकल तामाङ र एउटा गोठालोको भूमिका निर्वाह गरेर एउटा हिमालयन क्विन भन्ने फिल्म निर्माण गरेकोमा चाहिँ मेरो आफ्नो भूमिका निर्वाह गरेको छु। र सबै दर्शकलाई चाहिँ यो मेरो अत्यन्तै चेन्ज फरक किसिमको भूमिकालाई हेरिदिनुहोस्। र यो ठाउँमा रहेर म दुःख भन्दिनँ, तर पनि आफ्नो फेसहरू अनुहारलाई टोटल्ली मैले चेन्ज पाएँ। जीवनमा सर्वप्रथम सबभन्दा धेरै नै ऊ भनौँ मेरो यो लाइफमा यस्तो भएर पनि मैले एकदम रमाइलोको साथ मैले यो फिल्मको लागि आफ्नो त्याग सकेसम्म सक्दो आफ्नो साइडबाट चाहिँ सहयोग साथै मैले आफ्नो भूमिका निर्वाह गरेकी छु। र सबैलाई मैले हेरिदिनको लागि पनि म अनुरोध गर्दछु।
हस्, धन्यवाद।
Thank you, धन्यवाद।
लसो फ्याफुल्ला नमस्कार, म प्रदीप फिबा तामाङ। यो फिल्ममा चाहिँ मेरो नाम लाप्साङ भनेर चिनिन्छ।
ए अनि यो सुटिङ अवधिभर कस्तो रह्यो अनुभव, थोरै सेयर गर्नुहोस्।
सुटिङ अवधिभर एकदम दिनहरू कसरी बित्यो थाहै भएन। हामी बिहानदेखि बेलुकासम्म 12 घन्टा खटेर काम गरेका छौँ। यस्तो जाडो ठाउँमा तपाईँहरूले देख्नुहुन्छ हाम्रो स्किनहरू पनि धेरै ड्यामेज भएका छौँ होइन। जाडो अनि हिउँभित्र हामीले धेरै दुःखका साथ काम गरेका छौँ र दुःख भए पनि हामीले दुःख कहिले फिल गरेका छैनौँ।
तपाईँको चलचित्रमा तपाईँको भूमिकाको बारेमा थोरै भनिदिनुहोस्।
यो चलचित्र नितान्त गोठालो, तल्लो गाउँ र माथिल्लो गाउँको गोठालो बिचको एउटा प्रेम कहानी हो। पल्लो गाउँका गोठालोहरू भेडा गोठालोहरू हुन्छन्, स्टिल आजभोलि पनि भेडा गोठालोहरू छन् र माथिल्लो गाउँ जस्तै यो तिप्लिङ भेगका मान्छेहरू चाहिँ यहाँ चौरी गोठालो गर्नुहुँदो रहेछ र त्यही चौरी गोठालो र भेडा गोठालोको प्रेम कथामा आधारित बनेको छ चलचित्र।
अनि आम दर्शकहरूलाई के भन्नुहुन्छ?
हामीले तपाईँहरूको माझमा यो चलचित्र एउटा नौलो नौलो किसिमले ल्याएका छौँ र प्रस्तुतिहरू पनि त्यस्तै हिसाबको छन् र एकचोटि तपाईँहरूले यो चलचित्र हेरिदिनुहोस् है, हेरेपछि तपाईँहरूले पनि थाहा हुनेछ।
नमस्ते, लसो फ्याफुला, म जयवीर तामाङ, मेरो घर यही पछाडि छेर्तुङ। झन्डै 48 मिटरदेखि 5000 मिटरसम्म हामी सङ्घर्ष गरेर दुःख पीडाहरू भुलेर साथीभाइ बिचको समन्वय, साथीभाइ बिचको घनिष्ठ सम्बन्ध यो फिल्मभित्र गर्दाखेरि यसरी मैले पाएँ कि मेरो आदरणीय दाई रोशन दाई, प्रदीप दाई, त्यसै गरी जेबी दाई र आदरणीय सम्पूर्ण मनेन दाई, जोङ्बा दाई, शान्ति दिदीसँग, सिनियर दाईहरूसँग मैले सानोतिनो रोल गर्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छु। म जस्तो हिजोको दिनमा यो ठाउँमा भेडा चराउँदै हिँड्ने मान्छे आज सर्लक्क लाएर तपाईँहरूको माझमा हल्का नराम्रो भए पनि अनुहार देखाउने चान्स दिनुभएको छ लप्साङ गर्वबाट। त्यसैले चाहिँ सबै होल धन्यवाद चाहिँ म लप्साङ गर्व परिवारलाई दिन चाहन्छु, मेरो आदरणीय दाई रोशन फिबाजीलाई दिन चाहन्छु। हामीले यतिसम्म सङ्घर्ष गरेको छु कि मैले 20 केजी बोक्दाखेरि पनि 20 के अरे कपास बोके जस्तो लाग्यो मलाई चाहिँ। यो दुःख यो पीडाले केही मलाई केही छोएन। जुन बिचको हाम्रो बिच त्यो जुन देखाउन खोजेको यो अब हामीले एक्टिङ गर्न खोजेको कुराहरू तपाईँहरूले चाहे अनुरूपको दिन सकेन होला, तैपनि हामीबाट भित्री मनदेखि गर्ने कोसिस त गरेको छु। जहाँ जहाँ यो अनुहार देखिन्छ त्यहाँ त्यहाँ तपाईँहरूले पनि एकचोटि महसुस गरिदिनु होला, यो भाइहरूले के गर्न खोजेको रहेछ भनेर सन्देश जाओस्। र हामीले चाहिँ विशेष गरी यो पर्यटकीय नगरी अब यो लगभग भर्खर भर्खर 2-3 वर्ष रनिङमा छ यो रुबी भ्याली ट्रेक। यो रुबी भ्याली ट्रेकको आसपासको यो जुन मेन टार्गेट नै यही हो, रुबी भ्याली। यही रुबी भ्याली नै हामीले बढी मात्रामा फोकस गर्ने कोसिस गरेको छौँ। यहाँले रुबी देखाउन नसके पनि यो ठाउँलाई चाहिँ हामीले देखाउने कोसिस गरेको छौँ। एकचोटि निहालेर हेर्नुहोस्, बुझ्नुहोस्। र यहाँ रुबी भ्याली एरियामा मान्छेहरूको बसोबास, जीवनशैली, जहाँ चाहिँ यो तल्लो गाउँ र माथिल्लो गाउँ बिचको घनिष्ठ सम्बन्ध कुनै बेला खटपट हुन्छ कि माया प्रेमको कारणले अलिअलि खटपट चाहिँ हुन्छ होइन, तर त्यसलाई पनि कसरी पोजिटिभ भन्ने कुरालाई हामीले अझ यहाँहरूमा देखाउने कोसिस गरेको छु। यहाँहरूले पनि यसरी मनन गरिदिनु कि भोलिको दिनहरूमा हामी तल्लो भेग र माथिल्लो भेगलाई चाहिँ अबदेखि भेदभाव नराखौँ भन्ने सम्बन्ध यो गोठालो जीवनशैलीबाट हामीले देखाउने कोसिस गरेका छौँ। यहाँहरूले मनन गरिदिनु हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। र लास्टमा एउटै मात्र शब्द बोल्न चाहन्छु, सानो कमेडी गरेको छु। यो कमेडीको जीवनशैलीले पनि अलिकति निहालेर हेरिदिनुहोस्। मान्छेको जीवनशैली कस्तो हुन्छ, कस्तो हिसाबले बाँचिरहेको छ, अझै पनि हाम्रो यो गाउँ समाजमा भइरहेको यथार्थ चिजलाई हामीले ल्याउने कोसिस गरेको छु। त्यसैले यहाँहरूले निहालेर अर्को हामीलाई चाहिँ अर्को फिल्म पनि बनाउने प्रेरणा दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। अर्कोचोटि भयो भने लप्साङ गर्भको मुनि गएर खिचेर यहाँहरू सामु देखाउने प्रतिबद्धता जनाउँदै म यो छोटो भाइ बिदा हुन चाहन्छु। हस्,
तपाईँ यतैको लोकल निवासी हुनुहुन्छ?
म यतैको
स्थानीय बासिन्दा हुनुहुन्छ। तपाईँले यो चलचित्र हिमालकी रानीमा अभिनय गर्नुभएको छ, तपाईँको रोलको बारेमा थोरै भनिदिनुहोस्।
मेरो रोल चाहिँ यसमा म नेगेटिभ रोलमा छु। यहाँ चाहिँ कस्तो भने तल्लो बेसीबाट चाहिँ यता माथिल्लो लेकतिर गोठला ल्याएको र यहाँको जस्तै यो लेकको मान्छेको, लेकको एउटा केटी र बेसीको केटाको लभ स्टोरीमा आधारित छ यो फिल्म चाहिँ। यो एकदम तामाङको उसमा आधारित फिल्म हो।
अनि तपाईँको यो सुटिङ अवधिभर कस्तो रह्यो?
मेरो एकदमै रोमाञ्चित, रमाइलो भयो। साथीभाइहरू अब नयाँ नयाँ साथीहरू, मेरो फर्स्ट टाइम हो, त्यो पनि मलाई एकदम रमाइलो भयो।
ए हस् त। अनि दर्शकहरूलाई अब हाम्रो चलचित्र हेर्नको लागि तयार भएर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
म के भन्छु भने त्यही हो, अब तामाङ फिल्म हो यो फिल्म, अब तामाङ जातिको उसको लागि तामाङहरूले हेरिदिनुहोस्, त्यही हो।
हस् त, धन्यवाद।
धन्यवाद।
लसो फ्याबुल्ला, म प्रकाश सोइबा तामाङ र मेरो यसमा रहेको छ, यसमा नाम रहेको छ मिङ्खु र मलाई लप्साङ गर्भ ग्रुपले बोलाउने नाम चाहिँ मेरो मिङ्खु हो र यसमा मेरो रोल रहेको छ एकदम कस्तो टाइपको भन्दा एकोहोरो मन पराउने र केटीको
केटीलाई मन पराउने,
केटीलाई मन पराउने र नायिका मेन भूमिका नायिकाको भाइको रोलमा पनि रहेको छ र यसमा मैले छायाङ्कन पनि गरेको छ र डाइरेक्टर रोशन फ्युबाजी र म पालै पालो छायाङ्कन गरेको छु र यसमा विशेष गरी धन्यवाद दिनुपर्दा डाइरेक्टर रोशन फ्युबालाई पनि धन्यवाद दिन चाहन्छु र सबै टिमलाई धन्यवाद दिन चाहन्छु।
अनि अनुभव कस्तो रह्यो फिल्म सुटिङमा?
फिल्मको अनुभवभन्दा धेरै रमाइलो नै र हामीले यस ठाउँलाई सबै ठाउँ पङसङको सबै ठाउँलाई छायाङ्कन गर्न खोजेँ तर तैपनि सकेन। हामीले दर्शक दिनहरूलाई पङसङ आउनै नपर्ने गरी सबै ठाउँको छायाङ्कन गरेर लान खोजेको थियौँ तर नसकिकन हामीले 25% मात्रै छायाङ्कन गरेका छौँ र अब नेक्स्ट दिनहरूमा आगामी दिनहरूमा हामीले सबै ठाउँको छायाङ्कन गर्नेछौँ र सिङ्लादेखि पङसङ सबै ठाउँको दृश्यहरू दर्शकहरूलाई देखाउनेछु र भन्नुपर्दा हाम्रो फिल्म राम्रै हुनेछ र दर्शक दिनहरूले एकदम मन पराउनेछ।
मनोरञ्जनको साथी हाम्रो टिभी।
टाढा नजानु मदेखि सधैँ सँगै बस्ने हामीलाई, टाढा नजानु मदेखि सधैँ सँगै बस्ने हामीलाई।
सुख र दुःखमा, सुख र दुःखमा साथ दिन्छु तिमीलाई म, साथ दिन्छु तिमीलाई म। मनकी रानी
जिन्दगानी,
ओ तिमी मेरी मनकी रानी,
तिमी मेरो जिन्दगानी,
तिमी मेरी मनकी रानी,
तिमी मेरो जिन्दगानी,
तिमी मेरी मनकी रानी,